NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
दर्शक, यतिखेर हामी मोहत्तरी जिल्लाको मटिहानी नगरपालिकामा छौँ र आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी मधेस प्रदेशबाट मोहत्तरीबाट सञ्चालन गर्दैछौँ। अब देशको राजनीति कता जाला? देशका तीनजना शीर्ष नेताहरू मोहत्तरीमा आज प्रचण्ड केही समयपछि आउँदै हुनुहुन्छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओली अनि पर्सि शेरबहादुर देउवा। देशका ठुला दलका ठुला नेता तीनजना लगातार मोहत्तरीमा मधेसमा किन आइरहनु भएको छ, यसको पछाडिको कारण र आधार आज हामी खोतल्नेछौँ। तपाईँहरूलाई नयाँ सूचना आज हामी दिनेछौँ। देशको राजनीति अब कता जाँदैछ? आज संसदमा विपक्षी गठबन्धनले कुलमान घिसिङको प्रशंसा गर्यो र भन्यो कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङलाई यदि सरकारले हटायो भने हामी चुप लागेर बस्दैनौँ। सरकारले कार्य सम्पादनको कुरा गर्दाखेरि ऊर्जा मन्त्रालयले 0 नम्बर दियो कुलमान घिसिङलाई। आज विपक्षी गठबन्धनले संसदमा व्यापक रूपमा मुद्दा उठान गर्यो र आज दिनभरि संसदमा व्यापक बहस भयो। आदरणीय दर्शक, 5वटा अध्यादेश संसदबाट पारित भएको छ र 5वटा अध्यादेश संसदबाट पारित भइसकेपछिको अवस्थाको बारेमा पनि आज हामी देखाउन चाहन्छौँ। र आज हामी तपाईँहरूलाई मधेस प्रदेशको बारेमा चर्चा गरिरहँदाखेरि, देशको राजनीतिलाई हामीले समीक्षा गरिरहँदाखेरि 5वटा अध्यादेश पारित गराउन सरकार सफल भएको छ। एउटा भूमि सम्बन्धी अध्यादेश अल्पत्र परेको छ। यो अध्यादेश पारित गर्नको लागि सरकारले धेरै किसिमको रणनीति बनाएको थियो, तर सरकारले सकेन। सरकार किन ब्याक भयो? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र तपाईँलाई हामी देखाउन चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मोहत्तरीमा हुनुहुन्छ, मटिहानीमा हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र अहिलेको अवस्थाको बारेमा, मधेसको बारेमा, देशको राजनीतिक घटनाक्रमको बारेमा देखाइरहँदाखेरि माओवादी अध्यक्ष प्रचण्ड यतिखेर कार्यक्रम स्थलमा आइपुग्नु भएको छ र त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको अवस्थाको बारेमा चर्चा गरिरहँदाखेरि र संसदको आजको दिनभरिको घटनाको हामी समीक्षा गरिराखेका छौँ। आज संसदमा के के भयो तपाईँहरू सबलाई थाहा छ। आज प्रतिपक्षले प्रधानमन्त्रीलाई आक्रामक रूपमा प्रतिपक्ष संसदमा देखा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलर बन्न खोजेको भनेर पनि गम्भीर आरोप लगाएका छन्। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामीले देशको राजनीतिलाई नजिकबाट निहालिरहँदाखेरि, हेरिरहँदाखेरि अब राष्ट्रिय सभामा भोलि 5वटा अध्यादेश पारित हुँदैछ। भूमि सम्बन्धी अध्यादेश अब पारित नहुने भएको छ र हामी समग्र देशको बारेमा चर्चा गरिराखेका छौँ, राजनीतिक घटनाक्रमको बारेमा चर्चा गरिराखेका छौँ र हाम्रो देशको राजनीति अब कता जान्छ, के हुन्छ, नयाँ गठबन्धन बन्ला त, अब नयाँ सरकारको कुरा गर्दाखेरि त्यो सम्भावना छ त?
अब विपक्षी गठबन्धन एक भएर जाँदाखेरि काङ्ग्रेस एमाले पनि यतिखेर व्यापक रूपमा एकताको कुरा गरिराखेका छन्। एकताको विकल्प छैन, यो सरकारलाई बलियो बनाउने घोषणा उनीहरूले गरिराखेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँलाई हामी भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ र हामी समग्र देशको अहिलेको बारेमा र संसदमा जसरी सरकारले मिडियामाथिको कुरा गर्दाखेरि, संसद सचिवालयको कुरा गर्दाखेरि, सभामुख देवराज घिमिरेको कुरा गर्दाखेरि उहाँले संसदका रिपोर्टरहरूलाई, संसदीय रिपोर्टिङ गर्ने रिपोर्टरहरूलाई संसद भवनमा छिर्नको लागि जुन किसिमको केही रिपोर्टरहरूलाई निषेध गर्नुभएको छ, त्यो कार्य गलत हो। लोकतन्त्रमा, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएको काङ्ग्रेस एमाले सरकारले किन संसदमा कुनै पत्रकारले प्रश्न सोधेकै भरमा किन पास रद्द गर्यो? हामी यसबारेमा पनि भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, मन्त्रीलाई भन्न चाहन्छौँ। हामी समग्र रूपमा देशको बारेमा चर्चा गरिराखेका छौँ र अहिलेको अवस्थाको बारेमा हामीले चर्चा गरिरहँदाखेरि तपाईँलाई हामी देखाउन चाहन्छौँ। यतिखेर प्रचण्ड यहाँ आइपुग्नु भएको छ र प्रचण्ड यहाँ आइरहँदाखेरि प्राइम टाइम टेलिभिजन एचडीले व्यापक रूपमा बहस सुरु गरेको छ। हामीले मधेसको एजेन्डालाई उठान गरेका छौँ। आज हामी समग्र देशको अहिलेको अवस्थाको बारेमा, मधेसको बारेमा, मधेसको राजनीतिको बारेमा व्यापक रूपमा छलफल गर्दैछौँ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाइराखेका छौँ आज देशको समग्र राजनीति अहिलेको अवस्थाको बारेमा। माओवादीका अध्यक्ष प्रचण्ड जनतासँग हुनुहुन्छ र उहाँ यतिखेर मोहत्तरीमा हुनुहुन्छ, मोतिहारीमा हुनुहुन्छ। तपाईँलाई हामी देखाउन चाहन्छौँ जनताहरू के भन्छन्, जनताहरूको अवस्थाको बारेमा, यहाँका जनताहरूको समस्याको बारेमा, मधेसको विकासको बारेमा पनि हामी चर्चा गर्दैछौँ। हामी लगातार मधेसको विकासको सम्भावना, चुनौती, अप्ठ्यारा के छ हामी लगातार देखाउन चाहन्छौँ। आदरणीय दर्शक, हामी देशको समग्र मधेसको कुरा गर्दाखेरि विकासमा मधेसमा किन समस्याहरू छ, किन तीव्र गतिमा मधेसमा विकास हुन सकेन, मधेसका जनताहरू के भन्छन्, हामी तपाईँलाई आज देखाउन चाहन्छौँ। आदरणीय दर्शक, तपाईँहरू सबलाई थाहा छ अहिलेको अवस्थाको बारेमा, देशको समग्र राजनीतिक घटनाक्रमको बारेमा र अब विपक्षी गठबन्धनले कुलमान घिसिङलाई साँच्चीकै नेता माने कि हो त? विपक्षी गठबन्धन साँच्चीकै कुलमान घिसिङलाई अगाडि बढाउन तयार भयो कि हो त? कुलमान घिसिङको बारेमा पनि हामी कुरा गर्न चाहन्छौँ। आज ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ, उहाँलाई किन शून्य दिउँ हामीले कार्य सम्पादनमा, उहाँले बेलैमा कार्य सम्पादन रिपोर्ट प्रतिवेदन सरकारलाई बुझाउनु भएन। हामी यसबारे पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, तपाईँहरू सबलाई थाहा छ। हामीले समग्र देशको बारेमा कुरा गरिराखेका छौँ र हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हामीले प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई यहाँका जनताहरूलाई देखाउन चाहन्छौँ। हामी विशेष रूपमा हरेक बहस आज हामीले गरेका छौँ। हामीले जनताका एजेन्डाको बारेमा देखाइराखेका छौँ। हामी जनताको समस्याको बारेमा, जनताका पीडाको बारेमा, मधेसका जनताहरू अब के चाहन्छन् हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ। हामी हरेक विषयवस्तुमा बहस गर्दैछौँ। आदरणीय दर्शक, हामी यहाँको जनताको बारेमा लगातार बहस गर्नेछौँ। मधेसको कुरा गर्दा, विकासको कुरा गर्दा यहाँका जनताका समस्याको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। आज लगातार हामी बहसमा छौँ। हामी हरेक विषयवस्तुमा छलफल गरिराखेका छौँ। देशको अहिलेको अवस्थाको बारेमा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। अब राष्ट्रिय राजनीति कता जाला र प्रधानमन्त्रीले अब के गर्नुहोला? 5वटा अध्यादेश त पारित गराउन सफल हुनुभएको छ। भूमि सम्बन्धी अध्यादेश अगाडि बढेन। अब सरकारले के गर्ला? काङ्ग्रेस एमाले गठबन्धनले के गर्ला? यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी समग्र रूपमा देशको अहिलेको परिस्थितिको बारेमा चर्चा गरिरहँदाखेरि हामी जनतासँग माओवादी अथवा जनता र माओवादीको सम्बन्ध सुधार गर्न आउनुभएका माओवादीका अध्यक्ष प्रचण्डसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। यतिखेर हामी मधेस प्रदेशमा छौँ, हामी प्रत्यक्ष प्रसारमा छौँ र हामीले देशको अहिलेको राजनीतिको कुरा गर्दा अब माओवादी किन जनतासँग आइराखेको छ र माओवादी र जनताको सम्बन्ध कस्तो होला हामी देखाइरहेका छौँ। हामी प्रत्यक्ष प्रसारमा छौँ आदरणीय दर्शक, र हामीले यतिखेर यो देशको हरेक विषयवस्तुमा बहस गरिरहँदाखेरि प्रचण्डजी नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँलाई।
नमस्कार। अब देखिहाल्नु भयो, 8 बजिसकेको छ, जनताको उत्साह देख्नुभयो नि।
हामी यतिखेर प्रत्यक्ष प्रसारण जनता छ, अब के भन्नुहुन्छ तपाईँको यो अभियानले के दिन्छ जनतालाई, देशलाई निष्कर्ष?
हो, अब देशलाई एउटा नयाँ राजनैतिक स्थायित्वतिर लान्छ, देशमा जो अराजकता छ त्यसको अन्त्य गर्न मद्दत गर्छ। यसले एउटा नयाँ परिस्थिति बनाउँछ,
देशमा विकासको अभियान सुरु हुन्छ। अब तपाईँ एउटा अभियान हुनुहुन्छ, मेची महाकाली अभियान, कञ्चनपुरसम्म।
विकासको अभियान सुरु हुन्छ।
यो अभियानले देशमा जनतामा कति उत्साह ल्यायो?
यो अभियानले हामीले सोचे भन्दा धेरै ठुलो उत्साह र उभार ल्याएको छ यस क्षेत्रको जनतामा। र यो अभियानले यस क्षेत्रमा मात्रै होइन, सिँगै राष्ट्रको राजनीतिमा पनि जबरजस्त प्रभाव परेको मैले महसुस गरेको छु। हाम्रो सिँगै टिमले महसुस गरेको छ र यस क्षेत्रका जनताका समस्याहरू हामीले नजिकबाट बुझ्ने र तिनको समाधानको निम्ति सदनमा पनि, सरकारबाट पनि र सडकबाट पनि आवाज उठाउने उद्देश्य साथ हामी हिँडेका छौँ। र यो अभियान खालि आउने भाषण गर्नेको रूपमा मात्र अगाडि बढेको छैन। यो जनताको हृदय बुझ्ने हिसाबले हामीले संवाद कार्यक्रम गरेका छौँ। किसानसँग, मजदुरसँग, शहीद परिवारसँग, बेपत्ता परिवारसँग, अनि उत्पीडित महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू सबैसँग प्रत्यक्ष गरेका छौँ। र अर्को विशेषता यो अभियानको के हो भने हामी जनताकै घरमा बसेका छौँ, जनतासँगै खाएका छौँ। जस्तो हामीले भनेका थियौँ, हामी आफ्नो आत्मसमीक्षा सहित जनतासँग जति दह्रोसँग जोडिनु पर्थ्यो, विगतमा अलिकति त्यहाँ कमी आयो भन्ने महसुस गरेर गएका छौँ। जनता यति खुसी छन्, जनताले जे खान्छन् हामीले त्यही खाएका छौँ, जसरी बस्छन् त्यसरी बसेका छौँ र यसको बहुआयामिक प्रभाव परेको मैले महसुस।
अब संसदमा अध्यादेशहरू धमाधम पारित भइरहेछ, तपाईँ अध्यादेशलाई छोडेर किन जनताको बिचमा आउनुभयो?
हजुर, अध्यादेशमा आज म थिएँ सदनमा पनि, सदनमा केही कुराहरू प्रतिपक्षहरूको तर्फबाट राखिएको पनि छ। सरकार त मेरो विचारमा अध्यादेशमा त फेल भइसक्यो। पहिलो कुरा 6वटा सुन्नु न, पारित गर्ने कुरा त्यो औपचारिकता र यान्त्रिक कुरा छोडिदिनुहोस्।
सरकारले पारित गराइसक्यो, 5वटा अध्यादेश त पारित गराइसक्यो।
साँचो कुरा के हो भने सरकारले प्रस्तुत छ, पहिला त एक महिना ढिलो गरी गर्नु सरकारको योभन्दा लज्जास्पद कुरा केही होइन। तथाकथित 2/3 बहुमत भएकोले जुन दिन दर्ता गर्यो त्यही दिन प्रस्तुत गर्न किन सकेन र एक महिना लगायो पहिलो। दोस्रो कुरा, भूमि सम्बन्धी एउटा अध्यादेश न फिर्ता लिएको छ न केही गरेको छ। यसबाट पनि सरकार असफल नै भएको छ। यसमा यो कुनै सफलता होइन।
तपाईँ सुकुम्बासी जनतालाई जमिन दिन चाहनुहुन्छ, भूमिहीनहरूलाई जमिन दिन चाहनुहुन्छ।
हो, ठिक हो त।
अब के
ल ल भयो।
स्वागत छ, ल। यसो गरेपछि दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र गिरिराजमणि पोखरेलजी संक्षिप्त बोल्नुहोस्, किन तपाईँको जिल्लामा छौँ, मोत्तरीमा छौँ। यतिखेर गिरिराजमणि पोखरेल हुनुहुन्छ हाम्रो बीचमा, पार्टीका उपमहासचिव, यहाँका जनताले धेरै पटक चुनाव जिताएर पठाएको नेता। यो अभियानले माओवादी छ नि जनतासँग बलियो हुन्छ कि कमजोर हुन्छ, सम्बन्ध कस्तो हेर्नुपर्छ?
सबभन्दा पहिले तपाईँ यहाँ आउनुभयो, हाम्रो यो झापाबाट सुरु भएको कञ्चनपुर पुग्ने जो अभियान छ मधेस तराई जागरण अभियान प्रत्यक्ष यहाँबाट प्रसारण गरिदिनु भयो। महोत्तरीका जनताको तर्फबाट, म आफ्नो प्रदेशको तर्फबाट तपाईँहरूलाई प्राइम टिभीलाई एकदम धन्यवाद दिन चाहन्छु। जो सीमावर्ती क्षेत्रका जनताहरूको कुरालाई माथि उठाउनु पर्ने कुरा छ, त्यही कारणले यसले एउटा नयाँ रसायन पैदा गरेछ, एउटा नयाँ एकताको भाव दिइदिएको छ। हामी आफैले पनि आफ्ना कमजोरीहरू हेरिरहेका छौँ, आत्मसमीक्षा गरेका छौँ र हामी निश्चित रूपमा जनताको अगाडि बदलिने एउटा प्रतिबद्धता सहित राष्ट्र निर्माणको एउटा नयाँ मिसनमा यतिखेर छौँ।
है, राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँले यो हुलाकी राजमार्गलाई किन छान्नुभयो, यसको कारण के?
पहिलो हाम्रो भूगोल कसैले बदल्न सक्दैन। नेपाल र भारत दुईटा असल छिमेकीको रूपमा मित्रवत ढङ्गले अगाडि बढ्नु पर्दछ। यो हाम्रो हुलाकी मार्गको अभियानले यो सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ पहिलो। दोस्रो कुरा, यो सीमावर्ती क्षेत्रका जनताले जसरी आफ्नो सीमाको रक्षा गरेका छन्, जसरी राष्ट्रियताको प्रवर्धन गरेका छन्, त्यही ढङ्गले केन्द्रीय सरकारले ती जनतालाई जुन सुरक्षा प्रत्याभूत गर्नुपर्ने हो गर्न सकेको छैन। हामी यी मुद्दालाई उठाउँदछौँ। हामी जनताका समस्यालाई हामी सडकबाट, जनपरिचालनबाट सदनसम्म पनि पुर्याउँदछौँ र एउटा चाहिँ सङ्घ, प्रदेश, लोकल तिनैवटा सरकारलाई पनि योसँग जोड्ने प्रयत्नमा छौँ। यो वास्तवमा चाहिँ केन्द्रीय सरकारबाट सधैँ उपेक्षामा परेको यो हुलाकी मार्ग थियो, अब त्यस्तो रहँदैन। मधेस तराई तपाईँले जुन ढङ्गले मधेस समृद्ध मधेस थियो, अहिले वास्तवमा त्यो विषादी उत्पादन गरेर जुन खालको हाल छ, त्यो माटो पनि बचाउनु छ, जनताको जीवन पनि बचाउनु पर्छ। यति धेरै समस्या छन्। आज सही सप्ताहको अन्तिम दिन मैले एउटा पोस्ट पनि गरेको छु, अहिले धनुषासम्म हामीले के प्राप्त गर्यौं भनेर। तपाईँ एउटा चाहिँ यस्तो ठाउँबाट तपाईँ अहिले यी कुरा राखिराख्नुभएको छ।
हिजो नेपालभरि चाहिँ एउटा चेतना लैजाने ठाउँ हो यो धनुषा, महोत्तरी, मटियानी, त्यस्तो ठाउँ थियो। आज हाम्रा आठै जिल्लाहरू साक्षर घोषणा हुन सकेका छैनन्। हामीले नयाँ ढङ्गले यिनीहरूलाई उठाउनु पर्नेछ, पुनर्जागृत गर्नुपर्नेछ। अन्त त्यस कारणले हामीले यी ठाउँहरू छानेछौँ। अब यसपछि हामी मध्य पहाडी लोकमार्ग र हिमाली क्षेत्रमा पनि जान्छौँ, उत्तर दक्षिण पनि जान्छौँ।
होइन गिरिजामणि पोखरेलजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, माओवादी यतिखेर जनताको बिचमा छ। विगतमा तपाईँहरू सत्तामुखी हुनुभयो, सिंहदरबारमुखी हुनुभयो, तपाईँले जनताको समस्यालाई बुझिदिनु भएन, समस्या समाधान गरिदिनु भएन भन्ने धेरैको आरोप छ। जनताहरू तपाईँहरूसँग मधेस प्रदेशमा आकर्षित भएका छन्, मैले हेरेको छु, सत्य कुरा बोल्नुपर्छ, म लाइभमा छु। तर पनि माओवादीले अब जनतासँगै जानुपर्छ, सत्तालाई छोडिदिनुपर्छ, सत्ताले केही गर्न नसकिँदो रहेछ भन्ने निष्कर्ष पुर्याएको हो त?
पहिलो कुरा, हामीले जसरी गठबन्धन गर्यौँ, हाम्रो एउटा ठुलो समस्या त्यहीँ रह्यो पहिलो। र हाम्रो अध्यक्षले त धेरै ठाउँमा प्रचण्ड कमरेडले भन्नुभएको छ, एमालेसँग सहकार्य गर्यो, एमालेको संस्कृति हामीतिर आयो, कङ्ग्रेससँग गर्यो, कङ्ग्रेसको पनि संस्कृति आयो र अलिअलि हामी प्रदूषित भएका हौँ। हामीलाई 64मा कसैसँग गठबन्धन गर्नु परेको थियो नि, हाम्रो मुद्दाको जित थियो नि। अहिले हामी हाम्रो मुद्दामा आधारित भएर गएपछि तपाईँले अस्ति पनि प्रसारण गर्नुभएको छ, उपनिर्वाचनले के सन्देश दियो त? हामी नयाँ ढङ्गले यो प्रक्रियामा अगाडि बढेका छौँ। हामी जनताको विश्वास प्राप्त गरेर फेरि त्यो सत्तालाई जनताको पक्षमा लैजाने गरी अगाडि बढ्छौँ। हामीले के स्वीकार गरेका छौँ भन्दाखेरि जुन ढङ्गले सुरुका चरणमा संविधान नदी नहुने अवस्था, तपाईँलाई थाहा छ, सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा भूकम्प आएको थियो, हामी प्रतिपक्षमा थियौँ, तर हामीले प्रतिपक्षका कुरा देशलाई यतिखेर संविधान जरुरी छ भने संविधान दियौँ। त्यसपछि सङ्क्रमणकाल चाँडोभन्दा चाँडो अन्त गर्नु थियो, हाम्रै अध्यक्ष प्रधानमन्त्री भएको बेला लोकल चुनाव गरायौँ र सङ्घीयता कार्यान्वयनको प्रक्रियामा गयौँ। हामी पनि अलिकति बिग्रिएका हौँ, जुन ढङ्गले हामीले चाहिँ शक्ति प्राप्त गर्नु पर्थ्यो नपाएको हो। त्यस कारणले अहिले जनताबाट यी सबै सुझाव प्राप्त गरेर हामी आफूलाई सुधारको प्रक्रियामा जाने दिशामा छौँ।
उसो सत्तामा जानु माओवादी होइन फाइदा थिएन, गठबन्धन बनाउनु गलत थियो, काङ्ग्रेससँग मिल्नु एमालेसँग मिल्नु गलत थियो।
अब हामीले अहिले हामी एक्लै चुनाव लड्छौँ।
अब माओवादीको निष्कर्ष अब एक्लै जाने, अब कुनै पार्टीसँग गठबन्धन नगर्ने।
जनता होइन, हाम्रा सहयात्री हाम्रो विचार मिल्नेहरूसँग हुँदैन म त भन्दिनँ, तर मूलत होइन होइन एकदमै होइन।
सहयात्री तपाईँहरूको अहिले राप्रपा पनि हो नि त गिरिजामणि, किनभने आज त तपाईँहरू कुलमान घिसिङको मुद्दामा त एकै ठाउँमा हुनुहुन्थ्यो त, आज त संसदमा विपक्षी गठबन्धनको बैठक थियो त।
त्यो संसदमा खास खास मुद्दामा खास खास खालका चाहिँ कार्यगत एकताहरू हुन्छन्। तपाईँको चुनावको रणनैतिक विषय हो। यो रणनैतिक विषयमा मूलत माओवादी पार्टी मजबुत भयो भने वामपन्थीलाई पनि एक ठाउँ ल्याउन सकिनेछ, समाजवादी दिशामा लैजान पनि सकिने रहेछ। त्यस कारणले यतिखेर जनतासँग तपाईँको कार्यक्रम मार्फत मैले भन्ने कुरा के हो भनेदेखि नेपाल राष्ट्रलाई मजबुत बनाउन, हाम्रा उपलब्धिहरूलाई जगेर्ना गर्न, युवाहरूलाई देशभित्र टिकाउन, एउटा आर्थिक रूपान्तरण महाअभियान चलाउनलाई माओवादीलाई नै मजबुत बनाउनुपर्छ। यही अपिल गर्छु। नमस्कार, धन्यवाद।
त्यसमा जहाँ जाँदा सुन्नुहोस्, ठिक छ, तपाईँहरूले कुलमान घिसिङलाई हटाउन हुँदैन र सरकारले जसरी कुलमान घिसिङलाई 0 नम्बर दियो नि त पर्फर्मेन्सको कुरा गर्दाखेरि, कार्य सम्पादनको कुरा गर्दाखेरि, त्यसमा तपाईँहरू किन आक्रोशित हुनुभयो?
तपाईँ पत्याउनुहुन्छ
जनता जान्न चाहन्छन् क्या, माओवादीले जनताको कुरा छोडेर फेरि किन कुलमान घिसिङको कुरा गरिरहन्छ?
कुलमानलाई जिरो भोट दिएर सरकार कसरी सोच्दो रहेछ, जिरो मूल्याङ्कन गरेर सरकार उदाङ्ग भएको छ। त्यसभित्रपट्टि यो उज्यालो नेपाललाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्ने एउटा त्यस्तो नेपालको एउटा चाहिँ जो प्रतिभा, त्यो प्राविधिक व्यक्तित्व किन सरकार यति साह्रो चाहिँ कुलमानलाई हटाउन लागेको होला? जनताले सबै ठाउँ यो प्रश्न उठाएका छन् र वास्तवमा चाहिँ हटाएरै देखाओस् न, कुलमान जस्ता व्यक्तित्वहरू बाहिर आउन् र अझै राष्ट्र निर्माणको दिशामा अगाडि बढौँ। हामीले कुलमानको मात्रै प्रश्न होइन, जहाँ अतिशय राजनीतिकरण छन् त्यो बन्द गर, अतिशय प्राविधिक प्राज्ञिक सबै संस्थाहरूलाई नजोडिकन हुँदैन।
तपाईँले शिक्षा मन्त्री बने मान्छे, तर काठमाडौँ विश्वविद्यालयमा अहिले भिसी नियुक्त गर्न सकेका छैन,
राष्ट्र निर्माणको लागि अब देखिराख्नु भएको छ नि त, तपाईँहरूले जुन घटना नजिकबाट देखिराख्नु छ। त्यस कारणले अब विशेषज्ञ राजनीति एक पक्षले मात्रै हुँदैन, प्राविधिक र चाहिँ बौद्धिक शक्तिसहित राजनीतिक नेतृत्व अगाडि बढ्यो भनेदेखि देश सफल हुन्छ।
त्यसबारे माओवादी मौन छ।
कुलमान जस्ता व्यक्तित्वहरूको साथ लिएर मात्रै कुनै सरकार सफल हुन्छ।
त्यसमा ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य चाहिँ अब मित्र शक्ति भयो होइन, तपाईँहरूको चाहिँ अब सहकार्य अगाडि बढ्यो।
पहिलो कुरा त हामीले राजनीतिक ढङ्गले को कहाँनिर उभिएको छ भन्ने सबै विश्लेषण गरिसकेका छैनौँ। अहिले संसदमा कतिपय खास खास मुद्दामा अहिले संसदमा भएका प्रतिपक्षको बीचमा एकता हुनुको अर्थ पुरै अब चाहिँ मित्र शक्ति भयो भन्ने ढङ्गले बुझ्ने होइन।
सबै राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबै तपाईँको मित्र शक्ति
हामी होइन होइन होइन, हामी त वर्गीय ढङ्गले हेर्छौँ। हामी चाहिँ हाम्रा छुट्टै विश्लेषणहरू हुन्छन्। अहिले यतिखेर अध्यादेशको बाटोबाट मुलुकलाई अगाडि बढाउने, तेस्रो पार्टीको विरुद्धमा पहिलो र दोस्रो गठबन्धन गर्ने अनि मुलुकमा चलिरहेको भ्रष्टाचार विरोधी जो अभियान थियो सुशासनको, त्यसलाई ध्वस्त गर्ने जो प्रक्रिया अहिलेको सरकारले गरेको छ। आफू संविधान संशोधन भन्ने सबभन्दा ठुलो संविधान संशोधन गर्न चाहने माओवादी जस्तो पार्टीसँग संवाद नगर्ने, यो परिवेशमा सरकारको निरङ्कुशता र सरकारका जनविरोधी गतिविधिको विरुद्धमा आउन सक्ने जतिलाई एक ठाउँ ल्याउन खोजिएको हो। म फेरि तपाईँको कार्यक्रम मार्फत पनि सबैलाई एकदम प्रश्न पार्न चाहन्छु, मूलत यो हाम्रो अभियान हो। हामी जनतामा जान्छौँ र जनताको शक्ति प्राप्त गरेर 84को चुनावसम्म जाँदाखेरि हामी नयाँ ढङ्गले आफ्ना एजेन्डाहरूलाई कार्यान्वयन गर्छौँ। हिजो सङ्क्रमणकाल अन्त गर्नलाई संविधान बनाउन जुन बाटो पक्रियौँ त्यसका कतिपय जटिलताहरू हामीले भएका छौँ, तर अब त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्छौँ।
होइन। राप्रपा राजावादीतिर तपाईँलाई त राज संस्था चाहिन्छ भनेर जुलुस प्रदर्शन गरिरहेछ, सभाहरू गरिरहेछ माओवादी जनतातिर। भनेपछि राज संस्था फर्कन सक्ने सम्भावना कति देख्नुहुन्छ?
मैले त देख्दिनँ राणा शासनतिर फर्किने, नदी पछाडि फर्किने मैले कहीँ देखेको छैन।
राप्रपाले घोषणा गरिसक्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणीमा लिएर जाने।
नेपाली समाज
आज हेर्नुहोस् त मोटरसाइकल र्याली नारायणीमा।
ठिक छ, त्यो लोकतन्त्रमा आफ्ना आफ्ना कुरा राख्ने स्वतन्त्रता हुन्छ, तर बहेको नदी पछाडि फर्किँदैन। नेपाली जनताको चेतना नयाँ ठाउँमा पुगिसकेको छ। म त हिजो मन्त्री परिषदमा हुँदाखेरि नागार्जुन पनि दिनु हुँदैन भन्ने मतभेद राख्ने मान्छे मै हुँ। त्यस कारणले अहिले नेपालको यो जो मृत अवस्थामा पुगेको संस्था नेपाली जनताले अगाडि बढाउँदैनन्, यो खालको प्रक्रियामा जाँदैन जनता। केही अब आफ्ना खालका चाहिँ कार्यकर्ताहरूले जुलुस सुलुस निकाल्नु एउटा प्रश्न हो। नेपाली जनताले फैसला फर्कँदैन एकदम।
नेपालमा राज संस्था फर्कँदैन। Thank you so much, thank you so much.
हस्, धन्यवाद।
हाम्रो बीचमा प्रचण्ड सँगै रहनुभएका र एउटा अभियान माओवादीले जनतासँग तराई मधेस जागरण अभियान सुरु गरेको छ। त्यसमा संलग्न सहभागी नेपाल पत्रकार महासंघका पूर्व सभापति र प्रचण्ड प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकारको रूपमा काम गर्नुभएका गोविन्द आचार्य हुनुहुन्छ। गोविन्दजी, तपाईँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत।
हजुर, धन्यवाद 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 धन्यवाद।
आज हामीले जनता जान्न चाहन्छ कार्यक्रममा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, होइन, हामीले देखाइराखेका छौँ।
ए हजुर हजुर।
तपाईँ भन्नुहोस्, प्रचण्डजीको यो भ्रमणले के सन्देश दियो, कस्तो किसिमको जनताहरूमा आकर्षण देख्नु भएको?
अब यो भ्रमण मात्रै भन्दा पनि यो एउटा अभियान हो माओवादीको, लङ्ग मार्च जस्तो अभियान होइन। यो करिब एक महिना यो अभियान जान्छ। पूर्वदेखि पश्चिम कञ्चनपुरसम्म झापाबाट सुरु भयो र 6वटा जिल्ला भइसक्यो। यो 7औं जिल्लामा यो अभियान जारी छ र यो हुलाकी राजमार्ग हुँदै अभियान जान्छ। किन हुलाकी राजमार्ग भने नेपालको सबभन्दा पूर्व पश्चिम फैलिएको नेपालको सबभन्दा पुरानो राजमार्ग हुलाकी राजमार्ग हो।
हुलाकी मार्ग रोजेको कारण के त?
यो राणा शासनकालमा सुरु भयो, तर अहिलेसम्म सम्पन्न भएको छैन यो राजमार्ग। र पछि प्रचण्ड प्रधानमन्त्री भएकै बेला, उहाँ दोस्रो पटक प्रधानमन्त्री भए बेला इन्डियासित पनि सहमति भएर यसलाई चाहिँ बनाउने, निर्माण सम्पन्न गर्ने सहमति भएर अहिले निर्माण भइरहेछ हुलाकी राजमार्ग। नेपालको सबभन्दा बढी जनसङ्ख्या यही राजमार्गको आसपास बसोबास गर्छन् र यहाँ खास गरी माओवादीले जनताका आउने, जनताका जनजीविकाका समस्या के छन् ती पत्ता लगाउने र जनताका समस्याहरू यावत समस्याहरूबारे अन्तर्क्रिया गर्ने र माओवादीका कमी कमजोरीबारे पनि आत्मआलोचना गरेर अब नयाँ ढङ्गले जनताका मुद्दा उठाएर माओवादी अघि बढ्न चाहन्छ। त्यही सन्देश दिनको लागि यो अभियान
गोविन्दजी, तपाईँहरूले भन्नुभयो होइन, हुलाकी राजमार्गको कुरा गर्दाखेरि यो अझै पनि बनिसकेका छैन, समस्या छ।
छैन,
जनताहरू हुलाकी राजमार्गमा बस्दाखेरि पनि समस्या भोगिराखेका छन् र जनतासँग माओवादीको जुन एउटा अभियान छ तराई मधेस जागरण अभियान, यो जागरण अभियान टुङ्गिँदासम्म माओवादीले जनतासँगको सम्बन्धलाई चाहिँ विस्थापित गर्ने कि स्थापित गर्ने क्या?
स्थापित हुन्छ। किनभने अहिले 6 जिल्ला त सम्पन्न भइसक्यो र 7औं जिल्ला आउँदाखेरि पनि तपाईँले देख्नु भएको छ, अहिले रात परिसक्यो, मान्छेको घरमा काम हुन्छ होइन, हजारौं मान्छे पर्खिरहनु भएको थियो बाटोदेखि यहाँ आउँदासम्म पनि बाटामा उहाँलाई स्वागत गरिरहनु भएको छ। भन्दा यो स्वागत देख्दाखेरि पनि हामी के देख्छौँ भनेपछि जनतालाई जोडेको छ यो अभियानले। माओवादी साँच्चै माओवादी भनेको जनताकै पार्टी रहेछ, जनताकै मुक्तिको लागि गर्दो रहेछ भन्ने चाहिँ जनताले राम्रोसित बुझ्नु भएको छ यो अभियान।
तपाईँले भन्नुभयो जनतासँग माओवादीको सम्बन्ध जोडियो, तर विगतमा माओवादी सत्तामा जाँदाखेरि जनतासँगको सम्बन्ध चाहिँ उसले तोडेको थियो त?
हजुर,
त्यसमा जनतासँग माओवादीको सम्बन्ध चाहिँ थिएन त?
तोडेको थिएन। सत्तामा जाँदा पनि अध्यक्ष प्रचण्डले जनताको पक्षमा, देशको पक्षमा काम गरेकै कारण उहाँलाई चाहिँ अपवित्र गठबन्धन गरेर काङ्ग्रेस र एमाले हटाए हुन् भन्ने कुरा जनताले बुझ्या हुन्। उहाँ सत्तामा गए बेला के गर्नुभयो? मधेसी जनतालाई नागरिकता दिने विधेयक पास गर्नुभयो। सत्तामा गए बेला उहाँले के गर्नुभयो? त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभयो, भटाभट थुनामा हाल्नुभयो। उहाँ सत्तामा गए बेला के गर्नुभयो? राज्यको वास्तवमा यहाँ चाहिँ नक्कली तमसुक बनाएर जुन पीडित बनाएको थिए तिनीहरूलाई चाहिँ मुक्ति दिलाउनु भयो। यस्ता यावत कामहरू गरेकै कारण उहाँलाई चाहिँ हटाइयो। हटाइएपछि पनि उहाँ चाहिँ जनताकै छोरो हो, जनताकै मुद्दा हिजो उठाउनु भएको थियो सत्तामा हुँदा पनि, अहिले पनि सडकमा संसदमा उहाँले चाहिँ जनताकै मुद्दा उठाउनु भएको छ र यो देशको साँच्चै मुक्तिदाता जनताको त प्रचण्ड हो र माओवादी पार्टी हो भन्ने चाहिँ स्थापित भएको छ।
अब माओवादी सत्तामा होइन, जनतातिर गयो।
अहिले चाहिँ अब जनताले, अब सत्ता त चाहिन्छ, राजनीतिमा सत्ता चाहिँदैन भन्ने होइन, तर अब जनतासित जनमत मागेर एक्लै बहुमत पुर्याउने गरी हामीलाई सत्ताउन पुर्याउनुहोस्।
अब सत्ता चाहिँदैन माओवादी।
एक्लै बहुमत हुने गए नपुर्याउँदाखेरि प्रधानमन्त्री भएर काम गर्दाखेरि पनि बिचमा हटाइदिन्छन्। त्यही भएर अब एक्लै बहुमत दिनुहोस् भन्ने पनि आह्वान हो जनताले।
त्यसो भए मिसन 84 को तयारीमा माओवादी जुट्यो। अब तपाईँहरूको कुर्सी सिंहदरबारमा होइन, सोच चिन्ता के
होइन, सिंहदरबार मुख्य होइन, अब मुख्य जनता हो।
जनता हो। त्यसो भए अब सत्ता मुख्य होइन माओवादी, सिंहदरबार मुख्य होइन, जनता मुख्य।
हजुर, हो, जनता मुख्य।
आज हामीले मोत्तरीको मटिहानीबाट जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामी जनताहरूलाई पनि देखाउन चाहन्छौँ। के छ हालखबर? ठिक छ?
ठिक छ सर, ठिक छ।
नेताहरूको कुरा सुन्दाखेरि कस्तो लाग्छ?
अब नेताहरूको त त्यस्तै भनाइ हुन्छ नि, भन्ने खालको अर्को हुन्छ तर सोच्ने खालको अर्को हुन्छ।
कस्तो सोच्नु भयो? अहिले प्रचण्ड आएर जानुभयो होइन, प्रचण्डलाई तपाईँले हेर्नु पनि भयो, उहाँले सम्बोधन पनि गर्नुभयो,
ठिकै हो। अब जनतामा आएर आफ्नो कुरा राख्नुभयो, धेरै राम्रै कुरा हो।
राम्रै कुरा।
हजुर हजुर, आउनु पर्यो।
जनतामा आउनु पर्यो नेता, त्यसमा चाहिँ तपाईँहरूको विमति छैन। तर नेताहरूले काम गर्न सके त?
छैन छैन, सकेका छैन। त्यही त, त्यसै कारणले त जनतामा आउनु पर्यो।
विकास भएन, मधेसमा विकास भएन।
भएन भएन भएन, त्यो नेताहरूको कारणले।
किन भएन?
नेताहरू आफ्नै त्यो मस्तमा छ के, अनि मतलब छैन।
नेताहरूलाई मतलबै छैन।
त्यसै कारणले त आज त स्थलगत घुमिरहेछ।
भोट चाहिन्छ कि टाइम टु टाइम।
तपाईँ के भन्नुहुन्छ?
म के भन्नुहुन्छ, हाम्रो त्यतिकै बेरोजगार मान्छेको यता बुढोतिर हाम्रो केही काम केही छैन, त्यहाँ हाम्रो रोजगारको लागि केही छैन कि हाम्रो रोजगार त्यति पाएको छैन।
रोजगारी छैन, रोजगारी नै पाएको छैन,
त्यतिकै हाम्रो सबैजनाले बसेको छु, विदेशबाट आएर फर्केर घरमा एकै गर्न न खेत पथार न केही छैन, कृषि परिवार पनि काम गर्ने केही छैन,
रोजगारी दिँदैन सरकारले।
दिँदैन सरकारले। मात्रै भोट लिने बेलामा लिने भोट लिने र बाँकी छैन केही।
नेताहरूलाई भोट चाहियो भने जनतामा आउँछन्।
भोट चाहिन्छ बस भयो, अरू के केही दिन आयो भाषण गर्छ।
यहाँ किन विकास भएन होला मधेस प्रदेशमा? कारण के हुन सक्छ?
कारण एकै हुन्छ, सबैको काम
सबै पैसा खाइदिन्छ, के गर्छ?
पैसाले खाइदिन्छ, सबैले खाइदिन्छ नि,
सबैले पैसा खाइदियो भन्नुहोस्, कसले पैसा खायो भन्नुहोस्, भन्नुहोस् न।
सबै यहाँ छ नि, यहाँ जति छ नि नेताहरू सबै पैसा खाएर गइहाल्छ। अनि जनता त यहाँ गरिब मान्छे त्यतिकै मरिहाल्छ नि त। अब जति यहाँ हाम्रो मटिहानी कुरा हेर्नु, धनी मान्छे धनीको धनी हुँदै जान्छ अनि गरिब मान्छे गरिब गरिब जान्छ। खाना बिना मर्छ पुरै मान्छेहरू। अनि केही पाएको छैन
जनताले केही पाएको छैन अहिलेसम्म,
केही पाएको छैन क्या यता।
अहिलेसम्म, केही पाएको छैन। अनि सबै पाएको छैन, रोजगारी पनि केही पनि छैन।
जनताले खाना पनि पाएको छैन, रोजगारी पनि पाएको छैन।
त्यतिकै गरिब मान्छे के गर्ने? त्यतिकै उता गर्छ उता गर्छ, उसको तपाईँको कुरा जान्छ 2 रुपियाँ 4 रुपियाँ गरेर आफ्नो घर चलाइहाल्छ। के गर्ने हो त? रोजगारी छैन। अब नेताहरू आउँछ।
हजुर, अहिले नेताले भनेको छ, अहिले म जनताको गुनासो सुनिरहेको छु। तर पहिला त नेपाल चाहिँ कृषि प्रधान देश हो। नेपालको जनताको कृषकलाई समयमा त्यो के त्यो नेपाली त्यो नेताले बिउ बिजन मल खाद के उपलब्ध गराइरहेछ। भारतबाट ल्याउँदाखेरि त महँगो र चर्को दाममा ल्याउनु पर्छ। तर त्यही भारतका त्यो मूल्याङ्कन गरेर अहिले योगी र मोदीले 280 र 300 भने 500 रुपियाँ नेपालीमा एक बोरा युरिया प्रदान गर्छ। तर नेपालमा के दिइरहेछ? केही दिइरहेको छैन।
नेपालमा केही छैन, जनताले सुविधा पाएको छैन,
केही छैन
महँगो रूपमा महँगो पैसा दिएर त्यो खेती गर्नुपर्छ। त्यसमा पनि सरकारले के ध्यान दिइरहेछ?
कृषिमा त ध्यानै छैन यस सरकारको। मात्रै भोट लिने बेलामा भोट लिने अनि कृषिमा केही छैन के। यता जानु यति लामो लामो खेतहरू छ, 10 बिघा 20 बिघा खेत, एउटा पनि पानी निकाल्नु दमकल छैन के।
कृषिमा केही दिइरहेको छैन। अहिले म नेताले म जनताको गुनासो सुनिरहेको छु। कुनै जनतासँग केही भनेको छ, सोधेको छ, जनताले के भोट लिन बेला यस्तो जनताले उल्लु बनाएर जान्छन् यहाँ नेताहरूले।
कसरी मान्छे के गर्ने? मात्रै भोट लिने बेलामा आयो, गाउँ गाउँमा अनाउन्स गर्यो, भाइ हामीलाई भोट दिने, हामीलाई भोट दिने, त्यसपछि भोट लियो, सकियो काम, त्यसपछि च्याप्टर क्लोज। मात्रै भोट लिनु बेलामा आयो सबैको घरमा भाइ
जनता खुसी छैनन् होइन?
जनता खुसी छैन।
खुसी छैन, सबै
जनता खुसी छैन, जनता खुसी छैन।
योभन्दा बरु
छैन सर।
किन भन्नु त?
अब जनतालाई केही मिलिरहेको छैन त के गर्नु?
जनतालाई केही पनि भेट्दैन, किन खुसी हुन?
तपाईँ खुसी छैन?
केही मिल्दैन जनतालाई।
छैन, के
यहाँ खुसी छैन सर।
हजुरले के छ अगाडि त राप्रपा राजा थियो, योभन्दा पहिला त राजा नै बेस थियो।
हामी जनता अहिलेको सरकारसँग खुसी छैनौँ, तर अब आउने चुनावमा हामीले अब यहाँ उहाँकोहरूलाई हामीले माओवादीलाई सपोर्ट गरेर अगाडि बढाउने कोसिसमा छौँ।
खुसी छैन। अब तपाईँहरू माओवादीलाई समर्थन गर्ने आउने चुनावमा,
84 हामी हजुर उहाँमाथि हामीलाई आशा भरोसा छ। उहाँले अहिले भर्खर सरकारमा हुँदा धेरै राम्रो कामहरू गर्नु भइराख्नु भएको थियो, केही मुद्दाहरू पनि उठाउनु भएको थियो होइन। जस्तै भन्दाखेरि जुन हाम्रो ललिता निवासको धेरै कुराहरूमा आज पनि माओवादीका केही सांसदहरूले होइन कुलमान घिसिङको सपोर्टमै बोल्नु भएको थियो। राम्रो गर्नलाई पार्टी हेर्नुहुन्न माओवादी भनेर आशा भरोसा छ। अब आउने चुनावमा उहाँलाई हामीले सपोर्ट गरेर एक नम्बर पार्टी बनाउँछौँ अनि देशमा विकास पनि हुन्छ भन्ने भरोसा गरेर हामीले माओवादीलाई एक नम्बर बनाउनेछौँ भनेर।
अब देशमा विकास हुन पर्यो। Thank you so much.
धन्यवाद।
अब तपाईँ के भन्नुहुन्छ?
म देशमा हामीहरूको धेरै गरिबी छ, गरिबी छ, गरिबको बिना रोजगारी हो।
देशमा गरिबी छ,
यहाँ अहिले कृषिमा सागसब्जी धेरै महत्व छ, सरकारले केही उपलब्ध गराएको छैन। यहाँ ठुलो ठुलो मान्छेको सहयोग हुन्छ, तर गरिबको केही हुँदैन, केही हुँदैन।
लाई केही हुँदैन, गरिबलाई केही हुँदैन।
होइन, नेपालको सुधार्न धेरै जरुरी छ। अहिले कि नेपालकै अहिलेसम्म अर्को देशमा आश्रित छ, कहिले इन्डियामा, कहिले चाइनामाथि, कहिले अर्को विदेशमाथि। जहिलेसम्म यहाँका जनताको एडुकेसन पाएर मजबुत भएर नयाँ नयाँ टेक्निकहरू लाएर अगाडि बढ्नेको जुन फाउन्डेसन बनाएर इनोभेसन गरेर गर्नुपर्छ, तब नेपाल विकास गर्छ कि। जनताले आफै जागरुक हुनुपर्छ कि। नेता त आज आउँछ भोलि जान्छ कि।
जनता जागरुक हुनु पर्यो, जनता तात्नु पर्यो।
जनता जागरुक भएपछि, जनतालाई एडुकेसन पाएपछि, टेक्निक पाए, नयाँ नयाँ सुविधा पाए, नयाँ नयाँ टेक्निक पाएपछि, इनोभेसन गरेपछि आफ्नो खुट्टामाथि खडा भएर तर नेपाल अगाडि बढ्छ। जहिलेसम्म जनता जाग्दैन त्यसलेसम्म नेपाल अगाडि बढ्दैन।
मधेसको खास समस्या के हो ठ्याक्कै भन्नु।
मधेसमा बेरोजगारी छ, मान्छेहरू एक्टिभ छैन, विदेश गइरहेछ, इन्डिया गइरहेछ, आफ्नो जुन ब्रेन ड्रेन छ नि, प्रतिभाको पलायन भइरहेछ। मधेसको प्रतिभा लिएर अर्को देशले, इन्डियाले, चाइनाले, अमेरिकाले, रुस कतारले फाइदा उठाइरहेछ। मधेसको मान्छे त यता छैन, जुन जे जे पनि छ गरिब असहाय छ, नपढे लेखेको मान्छे यता छ, सबै पढे लेखेको मान्छे त विदेश गइसकेको छ, त कसरी विकास हुन्छ कि? यता फन्डामेन्टल स्टेज बिग्रिएको छ कि। अब यसको लागि जनतालाई यहाँ राम्रो राम्रो जो ट्यालेन्टेड छ मान्छेहरूलाई बोलाएर काम दिनुपर्छ, त्यसको हेल्प लिनुपर्छ, त्यसको सुझाव लिनुपर्छ, तब न हाम्रो गाउँ समाज देश अगाडि बढ्छ के।
Thank you so much.
ल, thank you, thank you.
सभा गर्ने र भाषण गर्ने कार्यक्रमको रूपमा लिएका छैन। हामीले यस क्षेत्रका जनतासँग प्रत्यक्ष संवाद गर्ने, यहाँका गरिब मजदुर किसानको मनमा के छ, तिनीहरूले के महसुस गरेका छन् त्यो कुरा नजिकबाट बुझ्ने, यस क्षेत्रका शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबैको मनमा के छ त्यसलाई बुझ्ने, किसानका समस्या, कृषि उत्पादन उत्पादकत्व विकासका समस्या, मल बिउका समस्या, सिँचाइका समस्या, बजारीकरणको समस्या लगायतका यहाँका किसानहरूले र आम जनताले महसुस गरिरहेका समस्याहरूलाई पनि हामी नजिकबाट हेर्न चाहेका छौँ। मैले सबैतिर भनेको छु, तपाईहरुले सुनिराख्नु भएको होला, यो अभियान अलिकति माओवादीको आत्मसमीक्षा सहितको अभियान पनि हो। गतकालमा कता कता हामी केन्द्रीय राजनीतिमा समीकरण बनाउने र भत्काउने प्रक्रिया हुँदा हाम्रो वर्ग, हाम्रो समुदाय, उत्पीडित वर्ग, समुदाय, जाति, क्षेत्र, लिङ्ग र हाम्रा एजेन्डाहरू अलि कमजोर भएको हामीले महसुस गर्यौं। त्यो आत्मसमीक्षा गरेर हामीले केन्द्रीय समितिको बैठकबाट नै फेरि हामी हाम्रै वर्गसँग, मजदुर किसानसँग, मधेसी आदिवासी जनजातिसँग, दलितसँग, महिलासँग, मुस्लिमसँग, थारूसँग हामी दरसँग जोडिनुपर्छ भन्ने उद्देश्यले नै हामीले यो अभियान सुरु गरेका हौं। र यो अभियान झापादेखि यहाँसम्म आइपुग्दा लाखौं जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा, नयाँ उत्साह जाग्दैछ र सबैतिर मागपत्रहरू, ज्ञापनहरू, आफ्ना भनाइहरू कहीँ लिखित रूपमा, मौखिक रूपमा राख्नु भएको छ। र हामीले फेरि जनतासँग संवादसँगै यस क्षेत्रका बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग, नागरिक समाजका अगुवाहरूसँग पनि हामीले सकेसम्म संवाद गरेर उहाँहरूका भनाइ र विचारहरूलाई पनि केन्द्रित गर्ने कोसिस गरेका छौँ। यी सबै कुरा केन्द्रित गरिसकेपछि यस क्षेत्रका जनताका मूलभूत समस्याहरूलाई हामी सदनमा, प्रतिनिधि सभामा पनि व्यवस्थित रूपले उठाउनेछौँ, स्थापित गर्नेछौँ र जरुरी पर्यो भने हामी सडकबाट पनि यस क्षेत्रका जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि दबाब कार्यक्रमहरू पनि गर्नेछौँ। मलाई विश्वास छ तपाईँहरू सबैले यो कुरालाई मनन गर्नुहुनेछ र यो अभियानमा सक्रिय सहभागिता सहित आफ्ना भनाइ र कुराहरू राख्नुहुनेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, पछिल्लोचोटि सरकारको नेतृत्व गर्दै गर्दा हामीले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध एउटा अभियान हामीले छेडेका थियौँ र त्यसले जनतामा कहीँ न कहीँ एउटा नयाँ आशा, नयाँ भरोसा पलाउँदै थियो, जाग्दै थियो। हामीले सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा पनि हामीले थुप्रै कामहरू अगाडि बढाउँदै थियौँ। मिटर ब्याज पीडितहरूका पक्षमा हामीले ऐन बनाउने काम गरेर संरचनागत ढङ्गले समस्या समाधानको प्रक्रिया हामीले सुरु गरेका थियौँ। यहाँहरूलाई थाहै छ, तराई मधेसमा मुख्य रूपमा नागरिकताको जो गम्भीर समस्या यहाँका युवाहरूले भोग्नु परेको थियो, लाखौं युवाहरू जसका आमा बुवा चाहिँ नागरिक छन् तर छोराछोरीले नागरिकता नपाउने विडम्बनाको स्थिति थियो। हामीले त्यो समस्या पनि समाधान गर्यौं र नागरिकता वितरणको प्रक्रिया पनि सुरु गरियो।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।